आज यहाँसँग बाँड्नको लागि मेरो मनमा प्रभुले सफलता र सन्तुष्टिको बारेमा केही कुरो बाँड्नको लागि अगुवाई गर्नुभएको छ। जीवनमा सफलता चाहिन्छ र सफलता सँगसँगै सन्तुष्टि पनि चाहिन्छ। सफलता बिना सन्तुष्टि पाउन पनि गाह्रै हुन्छ, तर सन्तुष्टि बिनाको सफलताले पनि जीवनमा खासै माने राख्दैन। त्यस किसिमले परमेश्वरमा विश्वास गर्ने मानिसको निम्ति सफलता र सन्तुष्टि सँगसँगै जानुपर्ने कुराहरू हुन्। त्यो कुरोलाई यहाँको सामनेमा अगाडि राख्नको लागि म वचनबाट भजन सङ्ग्रह 128लाई हेर्न चाहन्छु। यो भजन धेरै मनपर्ने भजनहरू मध्येको एउटा भजन हो मेरो लागि। सानै उमेरबाट परमेश्वरले यो भजनमा मनन गर्न अगुवाई गर्नुभएको थियो र मैले धेरै ठाउँमा धेरै पटक यी भजनहरूबाट परमेश्वरका मानिसको सामनेमा आफ्ना अनुभवहरू बाँडेको छु। तपाईँसँग बाइबल छ भने म सँगसँगै भजन सङ्ग्रह 128 पल्टाउनुहोस् र छैन भने पनि म पढ्छु, यहाँहरूले ध्यान दिनुहोस्। यो बडो आशिषमय भजन छ, विशेष गरी क्रिस्चियन व्यक्ति जसको सपना एउटा असल घर परिवार निर्माण गर्नु छ, जसको जीवनमा सफलता हासिल गर्नु छ, जो एउटा इज्जतदार आशिषमय जीवन बिताउन चाहन्छ, त्यो व्यक्तिको लागि यो भजनमा परमेश्वरले आफ्नो वचनमा हाम्रो लागि धेरै ठुलो प्रतिज्ञाहरू गर्नुभएको छ। आउनुहोस् हामी पढौँ। भजन सङ्ग्रह 128 को 1बाट म पढ्छु। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्। यो धन्यका शब्द नै बडो अचम्मको आशिषमय शब्द हो, जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्। अर्थात् परमेश्वरको डर मान्ने मानिस, परमेश्वरलाई जीवनमा पहिलो स्थान दिने मानिस, जो परमेश्वरको मार्गमा हिँड्छ, जो परमेश्वरका वचन पालन गर्छ, त्यो मानिस धन्यको हो। धन्य भन्ने बित्तिकै परमेश्वरले दिने प्रशस्त मात्रामा को जीवन, शालोम भन्ने शब्दसँग यसले सम्पर्क राखेको छ। दुई पदमा यसरी भनेको, तिमीले आफ्नो परिश्रमको फल खानेछौ। जो मानिस परमेश्वरलाई पहिलो स्थान दिन्छ आफ्नो जीवनमा, त्यसले आफ्नो परिश्रमको फल खानेछ र आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। यो गजबको प्रतिज्ञा त्यो व्यक्तिलाई परमेश्वरको वचनले दिन्छ जो परमेश्वरको मार्गमा हिँड्छ, जो परमेश्वरको भयमा जीवन बिताउँछ। तीन पद अझै गहकिलो छ। तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै। अब यो श्रीमानको लागि श्रीमती भनेपछि श्रीमतीको लागि श्रीमान पनि त्यहाँ राख्न सक्नुहुन्छ, तिम्रो पति भन्न सक्नुहुन्छ, एउटा सफल व्यक्ति बन्नेछ भने जस्तै तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। परमप्रभुले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद देऊन्, तिमीले यरूशलेमको समृद्धि देख्न पाओस् र तिमीले तिम्रा नाति पनाति देख्न पाऊ। इजरायलमा शान्ति होस्। नाति पनातिसम्मको आशिष ओगटिएको छ यो भजनमा। सबभन्दा पहिलो उसले भन्छ, परमेश्वरको मार्गमा हिँड्ने मानिस धन्यको हो, किनभनेदेखि त्यसले आफ्नो परिश्रमको फल खानेछ, मेहनतको फल, त्यसको मेहनत खेर जाने छैन र परमेश्वरले त्यसको मेहनतमा मात्र सीमित, उसको हातले कमाएको कुराहरूमा मात्र सीमित नराखेर त्यसलाई सब किसिमका फलिफाप दिनुहुनेछ। त्यसपछि त्यसकी श्रीमती घरभित्र फलवन्त दाख, यस्तो गजबको त्यो दाख, फलेको दाख देख्दाखेरि कस्तो मनै गजबले रमाउँछ। त्यस्तो दाखको बारेमा तपाईँ जानु भएको छ भनेदेखि फलेको कुनै पनि लटरम्म फलेको वृक्षलाई हेर्दाखेरि मन कस्तो कस्तो आनन्दले भरिन्छ, फुलको बगैँचामा जाँदा कति रमाइलो लाग्छ। त्यस्तै किसिमले त्यो स्त्री, त्यो श्रीमती घरभित्र त्यस्तै किसिमको आशिष ल्याउने श्रीमती बन्नेछ भनेदेखि छोराछोरी पनि त्यो मानिसका जैतुनका टुना जस्तै अथवा एकदमै त्यो विभिन्न प्रकारका सम्भावनाले भरिएका, म त बाँसको टुनासँग यसलाई दाज्न मन पनि लाग्छ, बाँसको थुमा, कतिजना तपाईँ त्यो बाँसबाट तामा बनाएर पनि खानुहुन्छ, मलाई त त्यति मन पर्दैन। त्यो तामा बनाउनुभन्दा पहिला त्यो बाँसको मुना कति कलिलो हुन्छ, तपाईँ सजिलै हातले टिपेर त्यसलाई ल्याउनुहुन्छ र पकाएर खानुहुन्छ। तर त्यो बाँसको मुनालाई राम्रोसँग सुरक्षा साथ लाउनु भयो र त्यसपछि त्यसलाई हुर्कन दियो भने त्यसको केही महिनासम्मै त्यो बाँस यति ठुलो भएर जान्छ, पछि केही समय त्यसलाई राख्नुभयो भनेदेखि एकदमै बलियो बाँसको झ्याङ बनेर आउँछ। त्यस्तो सम्भावना, ठुलो बाँसको सम्भावना एउटा सानो मुनामा, टुसामा छ। त्यस्तै किसिमले त्यो मानिसका छोराछोरीहरू पनि त्यस्तै किसिमले भयङ्कर सम्भावनाले भरिएका, भविष्यमा एकदमै ठुल्ठुलो काम गर्न सक्ने खालका बन्नेछन् भन्ने आशिष त्यहाँ प्रतिज्ञा गरिएको छ। र यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। अब यसलाई यतिकै राखेर के कुरा तपाईँसँग धेरै लामो समय त म लिन्छु, तर के भन्न चाहन्छु भनेदेखि कहिलेकाहीँ येशूमा विश्वास गरिसकेपछि हामी के ठान्दछौँ भनेदेखि, ओ अब त परमेश्वरमा विश्वास गरे, प्रभुले सबै कुरा मलाई जुटाउनुहुन्छ भनेर हामी आफ्नो परिश्रममा ध्यान दिँदैनौँ, मेहनत गर्दैनौँ। यहाँ त उसले त्यसले आफ्नो परिश्रमको फल खानेछ। मेहनत गर्न जब हामी छोड्दछौँ त्यसपछि हामीलाई परमेश्वर मलाई आशिष दिनुहोस् भनेर भन्न पनि अप्ठ्यारो लाग्नुपर्छ। वास्तवमा बाइबलले भन्छ, एकछिनको हात बँधाई र एकछिनको सुताई, अर्थात् एकछिनको अल्छेपनाले त्यो मानिसको जीवनमा गरिबी चाहिँ डाकु जस्तै आइलाग्नेछ। डाकु कतिखेर आउँछ नि थाहा हुँदैन मान्छेलाई, चोर राति कतिखेर आउँछ थाहा हुँदैन। त्यस्तै किसिमले मेहनत नगर्ने मान्छे, परिश्रम नगर्ने मान्छे, एकछिन आराम गर्यो, एकछिन सुत्छु भन्यो, एकछिन समय खेर फाल्यो, त्यस किसिमले उसको जीवनमा दरिद्रता सोच्दै नसोचो तरिकाले आउनेछ। र अर्को ठाउँमा त परिश्रम नगर्ने, मेहनत नगर्ने अल्छी मानिसले त खाना पनि नखाओस् भन्छ बाइबलले। त्यसले मित्र, तपाईँको जीवनमा तपाईँ एउटा सफल व्यक्ति बन्न चाहनुहुन्छ र त्यसपछि त्यो सफलतामा सन्तुष्टि भएको देख्न चाहनुहुन्छ भनेदेखि परिश्रम अत्यन्त महत्त्वपूर्ण छ। मेहनत गर्नु पर्यो। परमेश्वरलाई पहिलो कुरो त आफ्नो सम्पूर्ण जीवन दिनु पर्यो, परमेश्वरका वचन अनुसार जीवन जिउनु पर्यो। परमेश्वरका वचनमा जीवन जिउन आफैलाई उत्सुक बनाएर बडो रहर लागेर परमेश्वरको वचनमा जानु पर्यो। कहिलेकाहीँ के हुन्छ भनेदेखि अङ्ग्रेजी शब्द छ एउटा have to do, must भन्ने शब्द, have to, र अर्को चाहिँ लाइक टु। कहिलेकाहीँ तपाईँ त्यो यो मेडागास्कर भन्ने मुभी हेर्नु भएको थियो भने त्यहाँ I like to भन्ने शब्द धेरै पटक चलाइएको छ। I like to भन्नु र I have to भन्नुमा धेरै फरक छ। I have to भनेको के गर्ने, गर्नै पर्यो, नगरी भएन। I like to भनेको चाहिँ मलाई साह्रै मनपर्छ। त्यस्तै किसिमले मण्डलीमा जानै पर्यो भन्ने उद्देश्यले जाने होइन कि मलाई त मण्डली साह्रै मनपर्छ भनेर तपाईँ शनिबार रमाई रमाई मण्डलीमा जानुहुन्छ। त्यस्तै किसिमले बाइबल पढ्नै पर्यो भन्ने होइन कि मलाई बाइबल यति मनपर्छ भनेर पढ्नु पर्यो। त्यस्तै किसिमले प्रार्थना, सेवा, सङ्गति, आराधना पनि के गर्ने, गर्नै पर्यो, करले होइन रहरले। धन्य हो त्यो मानिस जो रहरले परमेश्वरमा विश्वासका साथ अगाडि जान्छ। धन्य हो त्यो मानिस जो रहरले मण्डली जान्छ। धन्य हो त्यो मानिस जो रहरले बाइबल पढ्छ, रहरले परमेश्वरसँग आराधना स्तुति गर्दछ। त्यो परमेश्वरको भय मान्ने मानिस हो। अनि त्यसपछि दोस्रो कुरो, यदि तपाईँ जीवनमा सफल व्यक्ति बन्न चाहनुहुन्छ भनेदेखि तपाईँ कुन कुरोमा, के चाहिँ कुरामा तपाईँ सफलता अथवा कुन कुरोलाई राम्रोसँग गर्न सक्नुहुन्छ, तपाईँको हातमा भएको क्षमता के हो, कुन क्षेत्रमा तपाईँ एउटा दक्ष व्यक्ति बन्न सक्नुहुन्छ, त्यसलाई ध्यान दिनु पर्यो। म के गर्न सक्छु त? अब एउटा गाडी चलाउने, ट्याक्सी चलाउने मान्छे तपाईँ हुनुहुन्छ भनेदेखि म अब हवाईजहाज चलाउने आश सपना राखेर त्यता लागेको त भएन। तर यदि तपाईँ ट्याक्सी चलाउँदै हुनुहुन्छ भनेदेखि ओहो, मलाई परमेश्वरले यो ड्राइभिङ स्किल सिप दिनुभएको छ, मलाई ट्याक्सी चलाउन आइरहेछ, म अब यो पेसामा कसरी हुन्छ एउटा सफल ट्याक्सी चालक म बन्न चाहन्छु। तपाईँ काठमाडौँमा हुनुहुन्छ, पोखरामा हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ, न्युयोर्कमा हुनुहुन्छ, तपाईँ लन्डनमा, सिडनी, अस्ट्रेलिया, कहाँ तपाईँ ट्याक्सी चलाउँदै हुनुहुन्छ? यदि तपाईँ ट्याक्सी चालक हो भनेदेखि तपाईँले भन्नुभयो, हे परमेश्वर, मेरो हातमा यो ट्याक्सी चलाउने कला दिनुभएको छ, अब मलाई आशिष दिनुहोस्, म एकदमै उत्तम ट्याक्सी चालक बन्नेछु, मेरा ग्राहकहरूलाई म उत्तम सेवा प्रदान गर्नेछु। यस्तो दिन आओस् कि मलाई यो सहरमा उत्तम ट्याक्सी चालक भनेर मान्छेले जान्न सकुन् भन्ने उद्देश्यले तपाईँले त्यहाँ मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, आफैले आफैलाई बनाउनु भयो भनेदेखि सफलता तपाईँको ढोकामा उभिएको हुन्छ। तपाईँ एउटा मात्रै ट्याक्सी होइन, भोलि तपाईँले सयौँ ट्याक्सीहरू खरिद गरेर थुप्रै अरू व्यक्तिलाई त्यो काम दिन सक्नुहुन्छ। तपाईँ एउटा ठुलो ट्याक्सी समुदायको मालिक बन्न सक्नुहुन्छ। त्यस्तै किसिमले तपाईँ एउटा किसान हो भनेदेखि पनि के गर्ने, सबै किसानी गर्नुभन्दा त बरु विदेशमा गएर खाडी क्षेत्रमै काम गर्नु राम्रो भन्नुको सट्टामा आफ्नो किसानीमा तपाईँले बडो मेहनतको साथ परमेश्वर भन्नुभयो, प्रभु मलाई ज्ञान बुद्धि दिनुहोस्, कसरी हुन्छ अब यो उत्तम तरिकाले म आफ्नो किसानी, खेती किसानी गर्न चाहन्छु, म मेहनत गर्न चाहन्छु, अल्छी गर्दिनँ भन्नुभयो भने तपाईँको बारी उत्तम हुनेछ। तपाईँले खेती किसानीबाटै आफ्नो सफलता प्राप्त गर्न सक्नुहुन्छ।
अनि कुनै पनि क्षेत्रमा तपाईँ एउटा पास्टर प्रचारक हो भनेदेखि एउटा उत्तम पास्टर प्रचारक बन्ने सपना राख्नु पर्यो, भन्नु पर्यो कि मेरा मण्डलीका विश्वासीलाई म एउटा उत्तम तरिकाले परमेश्वरको वचन सिकाउनेछु। मेरा विश्वासीहरूको सेवकाईमा उनीहरूको घरमा जाँदाखेरि, उनीहरूसँग सङ्गति गर्दाखेरि, प्रार्थना गर्दाखेरि म यस्तो प्रकारको व्यक्ति बन्न चाहन्छु कि म जाँदाखेरि तिनीहरूको घर परिवारमा साँच्चै परमेश्वरको उपस्थिति आएको महसुस भएको होस्। मैले पुलपिटबाट वचन प्रचार गर्दाखेरि विश्वासीको हृदयमा साँच्चै पवित्र आत्माले काम गरेको होस्। त्यसको लागि मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, ज्ञान बुद्धि हासिल गर्नु पर्यो, अभिषेक प्रभुबाट माग्नु पर्यो। तपाईँ एउटा गृहिणी हो, श्रीमती हो भनेदेखि आफ्नो घरभित्र म एउटा उत्तम श्रीमती, उत्तम आमा बन्न चाहन्छु। तपाईँ एउटा जवान विद्यार्थी हो भनेदेखि आफ्नो पढाइको क्षेत्रमा म कसरी हुन्छ बडो मेहनतका साथ। परिश्रम सम्पूर्ण सफलताको आमा हो। परिश्रम बिना हामी परमेश्वर कहाँ गएर पनि प्रभु मलाई दिनुहोस् दिनुहोस् भनेर भन्न लाज लाग्नुपर्छ। परिश्रम श्राप होइन। आदम र हव्वाले पनि परिश्रम गर्थे। पापमा पतन हुनुभन्दा पहिले उनीहरू अदनको बगैँचाको रेखदेख गर्दथे, हेरचाह गर्नको लागि प्रभुले जिम्मा दिएको थियो। परिश्रम त प्रभुले दिएको आशिष हो मित्रहरू। पसिना चाहिँ श्राप हो। त्यसपछि चाहिँ जति परिश्रम गरे पनि कहिले त्यसमा नपुग्ने, त्यो चाहिँ श्राप हो। त्यसै कारण आज म के भन्दैछु भनेदेखि परिश्रम र परमेश्वरको आशिष सँगसँगै गएन भनेदेखि जति सफल भए पनि त्यो सन्तुष्टि हुँदैन। त्यसकारण सफलता प्राप्त हुनको लागि, सफलता प्राप्त गर्नको लागि पहिलो कुरो त परमेश्वरको आशिष हामीमा आउनु पर्यो। त्यसपछि त्यो आशिषमा अझ अपार सफलता हासिल गर्न परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो। जब हामी यस किसिमले परिश्रम गर्दछौँ तब परमेश्वरले हामीलाई गजबको सन्तुष्टि दिनुहुन्छ। हाम्रो घर परिवारमा आनन्द हुन्छ, शान्ति हुन्छ, रमाइलो हुन्छ। मानिलिउँ सफलता भन्ने बित्तिकै तपाईँ एउटा करोडपति बन्नुपर्छ भनेको छैन। तपाईँको सफलता, मानिलिउँ तपाईँ एउटा मछुवा हो, आज दिनभरि माछा मारेर तपाईँले बजारमा लगेर बिक्री गरेर आउनुभयो र घर परिवारमा कमसेकम 1 किलो मासु किनेर ल्याउनु भयो, छोराछोरीको लागि कमसेकम फाटेकै भए पनि एउटा लुगा छ, घरमा बस्नुभयो, रमाइलोसँग परिवारमा तपाईँ त्यसलाई खान सक्नुहुन्छ। र त्यही बेलामा भन्नुहुन्छ, प्रभु धन्यवाद, आज मलाई कमसेकम दिनभरि माछा मार्ने मद्दत गर्नुभयो र मैले मेरो परिवारको लागि राम्रो खाना जुटाउन सकेको छु। बडो आनन्द साथ, सन्तुष्टि साथ तपाईँ परमेश्वरमा विश्वासयोग्य भएर मेहनतका साथ भोलि बिहान पनि तपाईँ त्यस्तै किसिमले माछा मार्न जानुहुन्छ भनेदेखि परमेश्वरले तपाईँको मेहनतलाई देख्नुहुन्छ र एक दिन तपाईँ खालि दिनभरि छाप टार्नको लागि माछा मार्ने मात्र नभएर प्रभुले तपाईँलाई एउटा ठुलो माछाको व्यापारी बनाउन सक्नुहुन्छ। तर मेहनत र परमेश्वरको भयमा, परमेश्वरको इज्जतमा, परमेश्वरको सम्मानमा। अब कतिपय माछा मार्न जान्छन्, गयो माछा मारेर ल्यायो, त्यसपछि माछा बेच्यो, आधा पैसाले घरमा खानेकुरा किनेर लग्यो, आधा पैसाले जान टिल्ल खाएर घर जान्छन्। त्यस्तो स्थितिमा त कहिले पनि परमेश्वरले आशिष पनि दिनुहुन्न र त्यो व्यक्ति कहिले सफल पनि बन्दैन, त्यसको जीवनमा कहिले सन्तुष्टि पनि आउँदैन। त्यस किसिमले विश्वासी मित्रहरू, तपाईँ जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, आफैले आफैलाई सुधार्नुहोस्। तपाईँ खाडी क्षेत्रमा अथवा मलेसिया, कोरिया, जापान कहीँ पनि क्षेत्रमा कुनै मसिन चलाउनुहुन्छ भनेदेखि पनि त्यो मसिनको बारेमा अध्ययन गर्नुहोस्, त्यो मसिनलाई उत्तम तरिकाले कसरी चलाउनु पर्ने हो सबै कुरा थाहा पाउनुहोस्। आफूलाई यति महत्त्वपूर्ण बनाउनुहोस् कि भोलि तपाईँले काम छोड्छु भन्दा पनि त्यो कम्पनीको मालिकले आएर भन्न सक्छ, भाइ नछोड, म बरु तलब बढाइदिन्छु, म दोबर बनाइदिन्छु भनेर उसले खुसामत गर्ने बेला आउन सक्छ। यदि तपाईँ मेहनत गर्ने मान्छे हो भनेदेखि, परिश्रम गर्ने मान्छे, दिलो ज्यानले परमेश्वरको महिमाको लागि तपाईँ त्यहाँ काम गर्दै हुनुहुन्छ भनेदेखि प्रभुले तपाईँलाई सफल जीवन दिनुहुनेछ र त्यो सफलता साथसाथै सन्तुष्टि पनि दिनुहुनेछ। अब हेरौँ एक दुईवटा बाइबलको पद म तपाईँको सामने फेरि पढ्न चाहन्छु। हितोपदेश 10 अध्यायलाई हेर्नुहोस्। हितोपदेश 10:22 पद। हितोपदेश 10:22 प्रभु वचनले यसरी भनेको छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। हेर्नुहोस् है, परमप्रभुको आशिषले सम्पत्ति ल्याउँछ, सफलता ल्याउँछ र त्यो सफलतामा प्रभुले दुःख थप्नुहुन्न। संसारमा धेरै सफल मानिसहरू छन् मित्रहरू, संसारमा धेरै धनीहरू छन्, धनाढ्यहरू छन्, विद्वान छन्, प्रख्यात मानिस छन्, तर उनीहरूमा आशिष छैन। केही महिना अगाडि एन्थोनी बर्डोइन भन्ने बडो सफल व्यक्तित्व हुनुहुन्थ्यो टेलिभिजन क्षेत्रमा। सीएनएनमा उहाँको कार्यक्रम लाखौँ मान्छेले हेर्थे, करोडौँ मान्छेले हेर्थे। तर 55-57 वर्षकै उमेरमै उहाँले अस्ति आत्महत्या गर्नुभयो। सफल व्यक्ति, धनी व्यक्ति, प्रख्यात व्यक्ति। त्योभन्दा अहिले पहिला पनि केही वर्ष अगाडि मलाई सबभन्दा मनपर्ने हलिउडको कलाकार रबिन विलियम्स हुनुहुन्थ्यो। विश्वमा उहाँलाई नचिन्ने कमै मान्छे हुन्छन्, तर उहाँले पनि आफ्नो ज्यान आफै लिनुभयो। सफलताले मात्रै जीवनमा सन्तुष्टि आउँदैन। सन्तुष्ट जीवन हुनको लागि परमेश्वरको आशिष चाहिन्छ। त्यसै कारण यो पदले भन्छ, परमेश्वरले नै हामीलाई आशिष दिनुभएको खण्डमा त्यसले सफलता, सम्पत्ति ल्याउँछ र त्यसमा दुःख हुँदैन। हेर्नुहोस्, दुःखको कुरा गर्नुहुन्छ भनेदेखि उपदेशकको किताबको 5 अध्यायमा जाउँ त हामी। त्यसको अगाडिको एउटा किताब उपदेशक 5:10-12 पद पढौँ। त्यहाँ यसरी भनेको छ, जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। यो चाहिँ परमेश्वरको आशिष बिनाको सफलता। रुपियाँ पैसाको माया गर्ने मान्छेलाई कहिले पनि त्यसले नपुग्दो रहेछ। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन। हेर्नुहोस् है, उपदेशकको किताब 5 अध्यायको 10 पदबाट म पढ्दैछु, फेरि म पढ्छु। जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन। यो पनि व्यर्थै हो। अनि 11 पदमा, जब धन सम्पत्ति बढ्छ तब खाने मुख पनि धेरै बढ्छ, अनि ती हेर्नु बाहेक मालिकलाई धन सम्पत्तिको अरू के लाभ हुन्छ? परमेश्वरको आशिष बिनाको सम्पत्ति जतिसुकै भए पनि खाने मुख पनि बढ्छन्, अनि जोसँग सम्पत्ति त्यसले हेरे हेरे त्यति मात्रै हो। अनि तल 12 पदमा हेर्नुहोस् त, परिश्रम गर्नेको निन्द्रा मिठो हुन्छ। मेहनत गर्ने र परमेश्वरको आशिषबाट आएको आशिषले हामीलाई बडो मिठो निन्द्रा दिन्छ र सन्तुष्टि पनि हुन्छ। चाहे त्यसले थोरै खाओस् वा धेरै, तर धनीको प्रचुर प्रचुर धनले गर्दा त्यसलाई निन्द्रै लाग्दैन। परमेश्वरको आशिष बिनाको सफलताले, सम्पत्तिले राति निन्द्रा हरण गर्छ, निन्द्रै लाग्दैन। यो भ्रष्टाचार गरेर धनी हुनेहरूलाई हेर्नुहोस् त, भ्रष्टाचारबाट उनीहरूले सम्पत्ति थुपार्नसम्म थुपार्छन्, तर त्यसले तिनीहरूको निन्द्रा हराम गर्छ। अनि त्यति मात्र नभएर तिनीहरूका छोराछोरी खतम, सत्यानाश हुन्छ। यहाँ हाम्रो छेउमा एकजना परिवार हुनुहुन्छ। बाउ सरकारी उच्च ओहदाका व्यक्ति थिए, लामो समय सरकारी काम गर्नुभयो। उहाँको हातमा थुप्रै पैसा, करोडौँ सम्पत्ति, दुईजना छोरा, एकजना छोरी, श्रीमती, रमाइलो परिवार थियो। तर उहाँले यति धेरै सम्पत्ति आर्जन गर्नुभयो, तलबबाट होइन, भ्रष्टाचार गरेर, अपार्टमेन्टहरूदेखि लिएर जग्गा जमिनदेखि लिएर गाडीदेखि लिएर यो क्षेत्रमा नाम कहलिएको मानिस। राति राति पार्टी हुन्थ्यो घरमा। तर दुःखको कुरो, छोराहरू सबै रक्सीले मातिए। बिस्तारै बिस्तारै विभिन्न खालका ती रन्डीबाजी के के रक्सी गर्दा गर्दै नराम्रो किसिमको रोग लाग्यो। एउटा छोराले त दुइटै छोराले बिहा पनि गरेको थियो, ती दुइटै छोराका श्रीमती पनि मरे, छोरा पनि मरे, छोरीको श्रीमान पनि मर्यो, त्यसपछि श्रीमती पनि मरिन्। अहिले बुढा एक्लै छन्, सम्पत्ति प्रशस्तै छ, तर बुढाको दिमाग पनि गयो। कस्तो कहाली लाग्दो, क्रिस्चियन हुन् यिनीहरू। त्यसकारण मित्र, परमेश्वरको आशिष बिनाको सफलताले हामीलाई कहिले पनि सन्तुष्टि दिँदैन, चाहे जतिसुकै धनाढ्य त्यो व्यक्ति किन नहोस्। तर परमेश्वरको आशिषसँग एक छाप मात्रै पनि तपाईँले कमाउन सक्नु भएको छ, मेहनत गर्नु भएको छ, अल्छे हुनु भएको छैन, जाँड रक्सी रन्डीबाजीतिर आफ्नो मन लगाउनु भएको छैन, गरिब छु भनेर कहिले पनि आफूलाई तपाईँले हेला गर्नु भएन, अरूले जेसुकै भन्यो भने वास्ता गर्नु भएन, तर तपाईँले भन्नुभयो म परमेश्वरको सन्तान हुँ, परमेश्वरले मलाई माछा मार्ने सिप दिनुभएको छ, म माछा मारेर मेरो परिवार पाल्नेछु, प्रभुले मलाई आशिष दिनेछु भन्ने प्रकारको विश्वासका साथ तपाईँ अगाडि जानुभयो भनेदेखि एक दिन परमेश्वरले तपाईँलाई माछाको व्यापारी बनाउनु हुनेछ र तपाईँलाई उकास्नु हुनेछ, सफलता तपाईँको हातमा आउनेछ, त्यसपछि सन्तुष्टि पनि तपाईँको हुनेछ। तर सफलता छ, सन्तुष्टि छैन, राति निन्द्रा लाग्दैन। यदि क्रिस्चियन हो तपाईँ, तपाईँले पनि भ्रष्टाचार गरेर काम सम्पत्ति कमाउनु भएको थियो, ठगठाग गर्नुभएको थियो भनेदेखि पनि मानिसको सामनेमा जतिसुकै स्वाङ पारे पनि भित्र कहिल्यै पनि शान्ति हुँदैन। प्रभुसँग जति हो प्रभु मलाई माफ गर्नुहोस्, मैले गल्ती गरेको थिएँ, तरै पनि प्रभु मेरो सम्पत्तिलाई पनि तपाईँले शुद्ध बनाइदिनुहोस् भनेर जति तपाईँ परमेश्वरको सामनेमा जानुहोस्, त्यसले कहिले तपाईँलाई शान्ति दिँदैन। छन् त्यस्ता थुप्रै मित्रहरू जसले भनेको सुनेको छु मैले, सुरुमा त अब कसरी कमायो, अब त मैले परमेश्वरमा मेरो सम्पत्ति पनि बप्तिस्मा दिइसकेँ, अब त प्रभुले क्षमा दिइसक्नुभयो, सबै प्रभुकै हो भनेर चित्त बुझाउने प्रयास गर्छन्, तर वास्तवमा भित्र कहिले पनि शान्ति हुँदैन, छोराछोरीको जीवनमा त्यसको श्राप परिसकेका हुन्छ। त्यस किसिमले मित्र, तपाईँ सफल व्यक्ति हो भन्दैमा परमेश्वरलाई व्यवस्था नगर्नुहोस्, परमेश्वरको डरलाई ख्याल नगर्नुहोस्, परमेश्वरका मार्गलाई बाङ्गोटिङ्गो नबनाउनुहोस्, परमेश्वरका मार्गमा हिँड्नुहोस्, प्रभुलाई पहिलो स्थान दिनुहोस् र भन्नुहोस्, प्रभु यो मेहनत जो म गर्दैछु त्यसमा तपाईँले आशिष दिनुभएको छ, यो आशिषमा मलाई अझै अगाडि लैजानुहोस्। मेरा श्रीमतीलाई आशिष दिनुहोस्, मेरा श्रीमानलाई आशिष दिनुहोस्, मेरा छोराछोरीलाई आशिष दिनुहोस्, मेरा छिमेकीलाई, मेरा इष्टमित्र, मेरा साथीभाइ। र यदि तपाईँ पास्टर प्रचारक हो भनेदेखि तपाईँका मण्डलीका सम्पूर्ण विश्वासीको जीवनमा त्यो सफल र सन्तुष्ट जीवनको लागि तपाईँले प्रार्थना गर्नुहोस् र प्रभुले त्यो दिन सक्नुहुन्छ मित्रहरू। त्यस किसिमले हाम्रो जीवनमा परमेश्वर सफलता पनि दिन चाहनुहुन्छ, सन्तुष्टि पनि दिन चाहनुहुन्छ। तपाईँ कस्तो हुनुहुन्छ? तपाईँले आफ्नो जीवनमा सफलता र सन्तुष्टिको लागि मरिमेट्नु पर्दैन, विश्वासयोग्य जीवन बिताउनुहोस्। तपाईँ एउटा चौकीदार हो भनेदेखि पनि त्यहाँ विश्वासयोग्य जीवन बिताउनुहोस् र परमेश्वरमा पनि विश्वासयोग्य सन्तान भएर बस्नुहोस्। आफ्नो कमाइबाट प्रभुलाई आदर अनि इज्जत गर्नुहोस्। यदि तपाईँ दशांश दिन सक्नुहुन्न भनेदेखि तपाईँले कहिले पनि परमेश्वरको भय मानेछु भनेर आफूलाई जति सन्तुष्टि दिए पनि त्यो होइन। दशांश भेटी दिन सक्नु भएको छैन भनेदेखि तपाईँले म परमेश्वरको भय मान्ने मान्छे हुँ भनेर यो भजन सङ्ग्रह 128 जति दाबी गरे पनि काम लाग्दैन। इमान्दारी साथ आफ्नो कमाइको अंशबाट परमेश्वरलाई इज्जत दिनुहोस्, आदर गर्नुहोस् र त्यसपछि आफ्नो काममा पनि विश्वासयोग्य हुनुहोस्। मालिक छैन भन्दैमा काम चोर नबन्ने, तर विश्वासयोग्य साथ आफूलाई हराएको भन्दा बढ्ता गर्नुहोस् न, प्रभुले तपाईँलाई कति आशिष दिनुहुन्छ, तपाईँको मालिकले तपाईँलाई कति मन पराउँछ। म कोरियामा जब मैले नेपाली चर्चमा सेवा गर्न छोडेर पछि म एउटा अन्तर्राष्ट्रिय चर्चमा पास्टर हुन गएँ 2010 सालमा। अनि त्यति बेलामा त्यो चर्च सुकिसकेको थियो। अनि त्यहाँको मुख्य पास्टरले मलाई अन्तर्वार्ता गर्दाखेरि मैले उहाँलाई सिधै भनेको थिएँ, तपाईँ कस्तो खालको पास्टर चाहँदै हुनुहुन्छ? परमेश्वरको वचन प्रचार गर्ने व्यक्ति चाहनुहुन्छ अथवा प्राय कोरियामा यो अङ्ग्रेजी डिपार्टमेन्टमा काम गर्नेहरू गोरा नै हुन्छ, अनि गोरा देखेपछि कोरियन मित्रहरू चाहिँ अङ्ग्रेजी सिक्नको लागि पनि त्यहाँ आउँछन्। अब आफू त नेपाली परियो, यस्तो पनि कालो मान्छे। अनि मैले उहाँलाई सिधै भनेको थिएँ, तपाईँ परमेश्वरको वचन प्रचार गर्ने पास्टर खोज्दै हुनुहुन्छ कि अङ्ग्रेजी सिकाउने जोकर खोज्दै हुनुहुन्छ? यदि तपाईँ अङ्ग्रेजी सिकाउने जोकर खोज्दै हुनुहुन्छ भनेदेखि त म यो काम गर्न सक्दिनँ, तर यदि तपाईँ परमेश्वरको वचन प्रचार गर्ने व्यक्ति खोज्दै हुनुहुन्छ भनेदेखि मलाई विश्वास छ, यदि मैले यो काम पाएको खण्डमा म यो मण्डलीलाई अवश्य पनि परमेश्वरको अनुग्रहमा परिवर्तन गर्न सक्छु। अनि मलाई त्यति बेला $1000 मात्र तलब थियो, अनि त्यो पनि पार्ट टाइम काम गर्ने पास्टरको लागि। मलाई तलबको मतलब थिएन। त्यहाँ सेवा गर्न गएपछि एक वर्षभित्रैमा त्यो मण्डलीको भयङ्कर गजबले रूप फेरियो मित्रहरू। साह्रै रहर लाग्दो भयो। संसारका विभिन्न देशबाट आएका मानिसहरू, साइन्टिस्टहरू, विद्वानहरू, प्रोफेसरहरू त्यहाँ आउन थाले। अनि मलाई कोरियामा बस्दाखेरि 5-6 वर्षसम्म, झन्डै 6 वर्ष, पुरै 6 वर्ष त्यहाँ सेवा गरेँ। बडो मण्डली सफल बनाएर छोडेको थियो 2016 सालको सुरुमा। अनि हिजो आज त्यहाँका अगुवाहरूले मलाई बेला बेलामा मेसेज पठाएर भन्छन्, पास्टर तपाईँ जानुभएपछि नयाँ पास्टर त आयो, तर के गर्ने, मण्डली सुकेर गइसक्यो, अब त बडो दिक्क लाग्दो भइसक्यो, के गर्ने, हामी ती दिनहरूको याद गर्छौँ भनेर बेला बेलामा सम्झाइराख्छन्। आफूलाई पनि दुःख लाग्छ यस्तो देख्दाखेरि। मैले के भन्न खोज्दैछु भनेदेखि म अङ्ग्रेजी भाषामा प्रचार गर्ने मलाई त्यति अनुभव थिएन, तर आफैले आफैलाई बनाउनु पर्यो। यो जिम्मा आइसकेपछि म कसरी हुन्छ यो काममा बडो विश्वासी भएर रात दिन अध्ययन गरेर हुन्छ कि अभ्यास गरेर हुन्छ कि विश्वासीहरूसँग समय बिताएर हुन्छ। मलाई पार्ट टाइमको तलब दिएछ, म पार्ट टाइम मात्रै जाने हो भनेको खण्डमा म कहिले सफल हुने थिएन। यो मेरो एउटा अनुभव मात्रै हो, तर धेरै ठाउँमा मैले यस्तो देखेको छु कि अराएको भन्दा जब बढ्ता गरी म गर्छु भनेदेखि परमेश्वरले मेरो सबै कुराहरू वास्ता गर्नुहुन्छ। तर मलाई यति तलब दिएको छ, मैले किन यति गर्ने, अरू सबै यस्तो गर्छन् भनेर तपाईँ एउटा कामलाई मात्रै हेरेर आफ्नो फाइदाको लागि मात्रै त्यो गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ आशिष पाउने व्यक्तिमा पर्न अलिक कठिनै पर्छ। तर अराएको भन्दा बढ्ता तपाईँले एक कोस कसैले जा भनेको छैन, दुई कोस गइदेऊ भनेको छैन प्रभुले। त्यस्तै किसिमको भलाइको आत्माबाट प्रेरित भएर, इमान्दारिताको आत्माबाट प्रेरित भएर तपाईँले काम गर्नुहोस्, प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। त्यसपछि अन्तिममा म पहिलो तिमोथी 6 अध्याय पढेर यहाँबाट बिदा हुन चाहन्छु।
सफल र सन्तुष्टिको बारेमै कुरा गर्दाखेरि पहिलो तिमोथी त्यसको 6 अध्यायबाट पढ्छु म, त्यसको 6, 7, 6 पदबाट 10 पदसम्म पढ्छु। त्यहाँ यसरी लेखिएको छ, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो मित्र। सन्तुष्टि सहितको सेवा, सन्तुष्टि सहितको जागिर, सन्तुष्टि सहितको व्यापार, सन्तुष्टि सहितको जीवनशैली, त्यो गजब ठुलो लाभ हो भनेर प्रभुको वचन यहाँ भन्छ। अनि 7 पदमा, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजाने नै सक्छौँ, तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। मित्रहरू, आज बडो तपाईँले मेहनत गर्नुभयो, खाडीमा मेहनत गर्नुभयो, मलेसियामा मेहनत गर्नुभयो, पैसा हड्डी फुटाएर काम गरेर पैसा ल्याउनु भयो, जम्मा गर्नुभयो, तर कहिले पनि त्यसमा सन्तुष्टि हुनु भएन। भोलि गरौँला, भोलि खुसी होला, भोलि भविष्यको लागि, बुढेसकालको लागि बचौँला भन्दा भन्दै कुनै दिन अचानक रोग लागेर बुढेसकाल आउनुभन्दा पहिल्यै तपाईँ खुस्किनु भयो भनेदेखि त्यो भविष्यको लागि राखेको साँचेको धनले के फाइदा? त अहिले आज प्रभुले जुन दिनुभएको छ त्यसैमा सन्तुष्टि हुनुहोस्। आज खाना लाउनु छ, आज बस्ने ठाउँ छ भनेदेखि प्रभुलाई धन्यवाद दिँदै त्यसमा रमाउनुहोस्। लोभको आत्मालाई आफ्नो वशमा राख्नुहोस्, त्यो लोभले तपाईँलाई वशमा नराखोस्। परमेश्वरको लागि दिनुहोस्। दुःख दरिद्र हातमा छ भनेदेखि, आफ्नो परिवारलाई मात्र ठिक्कै छ भनेदेखि त्यसैमा विश्वासिलो भएर छोराछोरीलाई कहिले पनि एकदमै त्यो लोभी भएर छोराछोरीको त्यो लुगा फाटेको, जुत्ता फाटेको छ तर ब्याङ्कमा चाहिँ पैसा भविष्यको लागि बचाइराख्नु भएको छ भने त्यसले काम लाग्दैन। प्रभुमा विश्वास गर्नुहोस्, भोलि प्रभुले तपाईँको वास्ता गर्नुहुनेछ। तर आज आफ्ना छोराछोरीलाई, आज आफ्नो श्रीमतीलाई एउटा राम्रो गहना किनिदिनुहोस् न, छ सक्नुहुन्छ भने, छैन भने त्यसमा कुनै मतलब छैन। प्रभुले जान्नुहुन्छ र तपाईँको श्रीमतीले पनि जान्नेछ। तर ब्याङ्कमा पैसा छ, श्रीमतीले मलाई एउटा फुली लाउनु मन लागेको थियो भन्नुहुन्छ त होइन, बचाउनुपर्छ भन्नुहुन्छ भनेदेखि तपाईँ लोभको आत्माले प्रेरित भएको व्यक्ति हो। प्रभुमा भरोसा गर्नुभएको छ, भोलिको दिनको लागि थाहा छ आउँछ कि आउँदैन। त्यसै कारण आज प्रभुमा विश्वासयोग्य भएर आज प्रभुमा विश्वास गर्नुभयो र प्रभुले दिनुभएको आशिषको सही उपभोग गर्नुभयो भनेदेखि सन्तुष्टि सहितको भक्ति हुनेछ। त्यसकारण खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। यस किसिमले रुपियाँ पैसालाई लोभ गरेर त्यसलाई नै परमेश्वर बनाउनु भयो भनेदेखि त जीवन सिद्धियो, सन्तुष्टि पनि सिद्धियो, सम्मान इज्जत पनि सिद्धियो, अनि परमेश्वरबाट पाउने आशिष पनि सिद्धियो, घर परिवारको शान्ति पनि सिद्धियो। तर आफ्नो हातमा दुई पैसा छैन भने पनि परमेश्वरमा सन्तुष्टि सहित प्रभुमा विश्वासयोग्य भएर धन्य मानिस, धन्य व्यक्ति बनेर तपाईँ जानुहोस्, प्रभुले तपाईँलाई सफलता दिनुहुनेछ। आज छैन भने भोलि दिनुहुनेछ र सफलता सँगसँगै प्रभुले सन्तुष्टि पनि, खुसी पनि दिनुहुनेछ। खुसी बिनाको सफलताको कुनै मतलब छैन। राति निन्द्रा लाग्दैन भनेदेखि त्यो सफलता काम लाग्दैन, त्यसलाई बरु फालिदिए हुन्छ। भ्रष्टाचार गरेर कमाउनु भएको थियो, ठगठाग गर्नु भएको थियो, त्यसले जहिले पनि पिरोलिरहेको छ भने त्यसलाई बरु अहिले नै तपाईँले बरु दान दिइदिए पनि हुन्छ, बरु त्यसपछि तपाईँलाई शान्ति हुनेछ, सन्तुष्टि आउनेछ। तर उतापट्टि परमेश्वरमा इमान्दार हुनुहुन्छ, परमेश्वरको मार्गमा हिँड्नुहुन्छ, परमेश्वर वचनलाई पालन गर्नुहुन्छ, रहरले मण्डली जानुहुन्छ, रहरले आराधना स्तुति गर्नुहुन्छ, रहरले सुसमाचार सुनाउनुहुन्छ, रहरले दुई चार पैसाको भेटी दिनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिश्रममा आशिष दिनुहुनेछ र तपाईँको छोराछोरी, श्रीमती, घर परिवारमा बडो गजबको आराम अनि शान्तिपूर्ण जीवन प्रभुले दिनुहुनेछ। ज्ञान बुद्धि प्रभुले दिनुहुनेछ, उन्नति प्रभुले दिनुहुनेछ, मानिसको नजरमा तपाईँले निगाह पाउनुहुनेछ र जहाँ गए पनि तपाईँ एउटा असल, इमान्दार र सफल व्यक्ति हुनुहुनेछ र सन्तुष्टिले भरिएको भक्त हुनुहुनेछ। आशा छ आज तपाईँहरू जतिजनाले भाग लिनुभएको छ सबैलाई म धन्यवाद दिन चाहन्छु। फेरि अर्को दिन नआउन्जेलसम्म, यसरी भेट्न हुन्जेलसम्म सबैलाई प्रभुले आशिष दिनुभएको होस्। यो भिडियोलाई अरू मित्रहरूको लागि पनि बाँड्नुहोस्, बताउनुहोस्, सहायता गर्नुहोस्। अरूलाई पनि एउटा साँचो आशिष र सन्तुष्टिले भरिएको इसाई विश्वासी बन्नुहोस् र जसको कारण तपाईँ ख्रीष्ट येशूको असल गवाही पनि बन्नुहुनेछ। मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्, मेरो परिवारको लागि प्रार्थना गरिदिनुहोस्, मेरो छोराको लागि प्रार्थना गरिदिनुहोस्। हाम्रो मण्डली काठमाडौँमा छ त्यसको लागि प्रार्थना गरिदिनुहोस्, गुवाहाटीमा छ त्यसको लागि प्रार्थना गरिदिनुहोस्। र म अझ भन्छु, कोरियामा जुन मण्डली छोडेर आएको थिएँ त्यो दुर्गति देख्दा दुःख लागेको छ, त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस्। प्रभुले त्यहाँ नयाँ जोस हालिदिनु भएको होस्।
चारैतिरबाट हाम्रो सेवाकाईबाट पनि प्रभुले महिमा लिनुभएको होस्। र यहाँहरू जतिजनाले मेरो लागि प्रार्थना गर्नुहुन्छ, खबर पठाउनुहुन्छ, धेरै पटक तपाईँले मलाई धेरै ठुला गुण लाउनु भएको छ, कहिल्यै पनि म बिर्सने छैन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस् भन्दै बिदा माग्छु। जय मसीह।